जसलाई म मेरो बनाउन चाहन्छु त्यही मेरो लागि बन्धन हो। हामीलाई कसैले बाँधेको छैन। बन्धनको अर्थ हुन्छ मेरो। जसलाई म मेरो बनाउँछु, मेरो बनाउँछुको अर्थ त्यसलाई म मेरो नियन्त्रणमा लिन चाहन्छु। जो मेरो हुन्छ त्यो मेरो नियन्त्रणमा आउनु पर्यो। जो मेरो होइन त्यो मेरो नियन्त्रणमा हुँदैन, म त्यसमा राजी हुन्छु। मेरो होइन नि त, अब अर्काको चिज अर्काको नियन्त्रणमा गयो, मलाई के को दुःख। तर कुनै चिज मेरो चाहिँ अर्काको नियन्त्रणमा गयो भने अब खपिन सक्नुहुन्छ। मेरो चाहिँ मेरै नियन्त्रणमा रहनुपर्छ, हाम्रो अपेक्षा छ। र जसलाई हामी नियन्त्रणमा लिन्छौँ त्यसले हामीलाई नियन्त्रणमा लिन्छ। यो उल्टो छ हिसाब। मलाई चाहिँ के लाग्छ भने त्यो वस्तुलाई मैले नियन्त्रणमा लिएँ भन्ने लाग्छ। साँचो अर्थमा त्यसले चाहिँ मलाई नियन्त्रणमा लिएको हुन्छ, किनभने म त्योबाट अब भाग्न सक्दिनँ। त्यही मेरो बन्धन हुन्छ। जेसुकै भन्नुहोस्, जसलाई नियन्त्रणमा लिनुहोस्, एउटा जनावरलाई पनि तपाईँले नियन्त्रणमा लिनुभयो, घरमा पालेर राख्नु भएको छ भने तपाईँको लागि त्यही बन्धन हुन्छ। तपाईँ स्वतन्त्र रूपमा घर बाहिर अब जान सक्नुहुन्न। घरमा जनावर छ, कसले खुवाउँछ, कसले हेरिदिन्छ, म बाहिर गएँ भने कसले हेर्ने नि, आमाइमा हुँदैन। त्यही बन्धन भयो। त्यसैको कारणले घर छोड्न मिल्दैन। त्यसलाई मेरो बनाएँ मैले, उसलाई मैले गरेको त उसलाई बन्धनमा राखेको हो। मान्नु सानो कुरा, एउटा चरालाई पिँजडामा पाल्नुभयो, लिएर आएर राखेको त आफूले चरालाई पिँजडामा हो, उसलाई चाहिँ बन्धनमा राखेको हो। तर त्यही पिँजडा आफ्नो लागि बन्धन हुन्छ, छोडेर जान मिल्दैन। अब कसले खाना खुवाउने, कसले हेर्ने, चरा छ घरमा, छोडेर कहीँ हिँड्न मिल्यो कि? हेरिदिने मान्छे खोज्नु पर्यो, मान्छे चाहियो, कति गाह्रो छ। बनाउन खोजेको अर्कोलाई बन्धनमा राख्न खोजेको फस्यो आफै। हरेक क्षेत्र त्यस्तै हो। कुनै पनि चिज त्यो एक्वेरियम राखेको हुन्छ नि, माछा पाल्ने, माछालाई बन्धनमा पारेको, माछाले बन्धनमा पारिदियो, अब त्यसलाई छोडेर हिँड्न मिल्दैन। मानिस त्यही हो। परिवार बनायो, अब परिवारकै बन्धनमा पर्यो। सम्पत्ति बनायो, सम्पत्तिकै बन्धनमा पर्यो। इज्जत कमायो, इज्जतकै बन्धनमा पर्यो। अब यो इज्जत जाला भन्ने डर, जसको पहिले इज्जत कमाएकै छैन उसलाई के को डर? जसले कमायो त्यसैको डरमा जीवन खपाउनुपर्छ। जे जे पनि हामी कमाउँछौँ, आफ्नो बनाउँछौँ, ती सबै बन्धन हुन्। र ती बन्धन यति प्यारा छन् हाम्रो लागि कि हामी एउटा पनि बन्धन छोड्न तयार छैनौँ। त्यसले बाँधेको चाहिँ होइन, हामीले आफूले समातेको हो। आफूले छोडिदियो कि मोक्ष भइहाल्यो, मुक्ति भइहाल्यो। अब मानिसहरू भन्छन्, हे भगवान मलाई मोक्ष देऊ, मुक्ति देऊ। अब भगवानले बाँधेको भए पो मुक्ति दिनु। भगवानले बाँधेको आफ्नो यो मेरोले बाँधेको छ। हरेक चिजलाई यो मेरो, यो मेरो, यो मेरो, यसलाई कसैले छोला हेर्ला, ओहो। जो पहिला स्वतन्त्र थियो त्यसलाई पनि लिएर आएर आफ्नो बन्धनमा राखेको छ, समातेर बसेको छ, अनि मुक्ति दिए भन्छ। के गरिदिने मुक्ति? यो त यस्तो भयो, कुनै व्यक्ति एउटा रुखलाई च्याप्प अँगाल हालेर बसेको छ, छोड्दैन रुख, अनि भन्छ हे भगवान मलाई रुखबाट मुक्ति देऊ। अब रुखले बाँधेको भए पो मुक्ति दिनु, आफैले रुखलाई बाँधेको छ, त्यो रुख छोड्दैन, रुखबाट मुक्त भइहाल्यो भने। हामी विषयलाई समातेर बसेका छौँ, एउटा एउटा यो मेरो, यो मेरो, यो मेरो, अनि मुक्ति यो विषयले बाँध्यो मलाई। विषयले मलाई बाँधे होइन, विषयलाई चाहिँ मैले बाँधेको, म आफू त्यहीँ जेलिएको, आफूले छोड्न नचाहेको। आफ्नो कामना, आफ्नो वासना नै सबैभन्दा ठुलो बन्धन हो। हाम्रा इच्छा आकाङ्क्षाभन्दा ठुलो बन्धन केही पनि छैन। यी बन्धनलाई छुडालेर हेरे एकपटक, संसार अर्को हुन्छ। यही संसार अहिले जस्तो लाग्दैन, फरक लाग्छ। अहिले यही संसार नर्क जस्तो छ, यही संसार स्वर्ग जस्तो लाग्छ। यति प्रिय लाग्छ जब व्यक्ति स्वतन्त्र हुन्छ। अध्यात्ममा स्वतन्त्रताको धेरै ठुलो महत्त्व छ, किनभने स्वतन्त्रता भन्नु र अध्यात्म भन्नु दुईटा कुरा होइन, एउटै हो। अध्यात्म त हो नै स्वतन्त्रता, पूर्ण स्वतन्त्रता, कसैसँग पनि बाँधिँदैन। यो मेरो भगवान हो भनेर समातेपछि त्यही भगवान नै बन्धन बन्छ। यो मेरो गुरु हो समात्यो, गुरु नै बन्धन बन्छ। जसलाई पनि हामी मेरो भनेर समातेर बस्छौँ त्यही बन्धन हो। छोड्नुपर्छ सबै। भगवान पनि छोड्न तयार हुनुपर्छ मोक्षको लागि, मुक्तिको लागि त कुनै पनि कुरा छोड्न तयार हुनुपर्छ। छोड्न हामी केही पनि तयार हुँदैनौँ। हामीलाई त अरू चाहिएको छ। ए भगवान, यो ठाउँ राम्रो भएन, यहाँ दुःख पाइयो, स्वर्ग देऊ मलाई, वैकुण्ठ देऊ, अझ त्यहाँ धेरै सुख पाइन्छ अरे। ओहो, वासना, कामना, अरू सुख पाउने इच्छा, के गर्नु? यसले त बन्धन बनायो। आफ्नै कामना आफ्नो लागि बन्धन हो। यसलाई उल्ट्याइदिनुपर्छ। स्वर्ग पाउने होइन, स्वर्ग दिने। वैकुण्ठ पाउने होइन, अरूलाई वैकुण्ठ दिने। आफूसँग जे छ अरूलाई दिने, दिनु चाहिँ पर्छ। जुन दिन लिने होइन, पाउने होइन, दिने भाव आयो, त्यो दिन व्यक्ति कामना मुक्त हुन्छ। अरूलाई बन्धनमा पार्ने होइन, अरूलाई स्वतन्त्रता दिने। एउटा चरालाई पनि स्वतन्त्रता दिउँ, खुल्ला हावामा उड्न सकोस्। एउटा माछालाई पनि स्वतन्त्रता दिउँ, खुल्ला पानीमा दौडिन सकोस्। हर एकलाई स्वतन्त्रता दिउँ। जुन दिन तपाईँ सारा जगतलाई स्वतन्त्र बनाउन सुरु गर्नुहुन्छ, त्यही दिन तपाईँ मोक्ष हुनुभयो, मुक्त हुनुभयो, तपाईँ स्वतन्त्र हुनुभयो। त्यसकारण स्वतन्त्रता चाहने व्यक्तिले स्वतन्त्रता दिन जान्नुपर्छ। सारा जगतलाई, हरेक कुरालाई आफ्नो बन्धनमा पार्ने अनि आफू स्वतन्त्र हुन खोज्ने, यो त सम्भव छैन, हुनै सक्दैन। जे मलाई चाहिन्छ त्यो अरूलाई दिन सुरु गर्नुपर्छ, बस त्यही पाइन्छ। जसले स्वतन्त्रता दियो अरूलाई, उही स्वतन्त्र भयो। जसले अरूलाई सुख दियो त्यसैले सुख पायो। जसले अरूलाई प्रेम दियो उसैले प्रेम पायो। जे चाहियो त्यो दिन जान्नुपर्छ।